गौतम बुद्ध। उनको बाल्यकालको नाम सिद्धार्थ गौतम थियो। सिद्धार्थको जन्म भएको 7 दिनमै उनकी आमा महामायाको मृत्यु भएको थियो। सिद्धार्थको पालन पोषण उनकी ठुली आमाले गरेकी थिइन्। सिद्धार्थ गौतम बाल्यकालदेखि नै कुशाग्र बुद्धिका थिए। सानैदेखि उनको स्वभाव एकदमै दयालु थियो। एउटा मानिसले अर्को मानिसको शोषण गरेको देखेर उनको हृदय निकै दुख्थ्यो। एक दिन एउटा घाइते पन्छी उनको छेउमा आएर खस्यो। उनले त्यो पन्छी उठाएर त्यसको उपचार गर्नतिर लागे। त्यसै बेला उनको मामाको छोरो देवदत्त त्यहाँ आइपुगे। उनले सिद्धार्थसित भने, यस पन्छीको शिकार मैले गरेको हुँ, अब यो पन्छी मेरो हो, यसलाई मलाई देऊ। सिद्धार्थले, तिम्रो आधार बिल्कुलै गलत छ, जसले यसको रक्षा गर्छ उही उसको मालिक पनि हुन्छ। कुरा राजाको न्यायालयमा सम्म पुग्यो र सिद्धार्थको तर्कलाई मानौ। फैसला सिद्धार्थको पक्षमा नै भयो। सिद्धार्थ गौतमको विवाह 16 वर्षको उमेरमा यशोदासँग भएको थियो। विवाहको धेरै समयपछि यशोदाले छोरा जन्माइन्, जसको नाम राहुल राखियो। सिद्धार्थले एक दिन आफ्ना साथीहरूका साथ बुबाको खेतमा गए। त्यहाँ उनले मजदुरहरूले बडो कष्टको साथ काम गरिरहेको देखे। मजदुरहरूलाई प्रचण्ड घामको रापमा सेकिरहेको देखेर सिद्धार्थको कोमल मनमा गहिरो प्रभाव पर्यो। सिद्धार्थले आफ्नो बाल्य अवस्थामा बिरामी मानिस, वृद्ध मानिस र मृत मानिसलाई देखे। यो सबै देखेर उनको मन घर परिवारबाट विरक्तियो र उनले गृह त्याग गर्ने फैसला लिए।